यो एउटा सुमित्रा कुमारी कार्की भयो अनि केशव दाइ र म भएन, इन्द्र प्रसाद ढुङ्गेल।
ठिक छ, लाइनमा लाग्छु। म पनि उम्मेदवारी दिएको छु र खास गरी विगत इलेक्सनमा हामी धेरै कमजोर हाम्रो उपस्थिति भयो। अब म सभापति भएपछि सङ्गठनलाई सुदृढ पार्छु, एकताबद्ध पार्छु, सङ्गठनलाई जुझारू बनाउँछु र आउने इलेक्सनमा यो प्रदेश नम्बर 2 मा हाम्रो सरकार बन्छ, हामी बनाउँछौँ, सङ्गठनलाई एकताबद्ध गर्छु, कुनै गुट रहँदैन, एकताबद्ध भएर अगाडि। कार्यकर्ता हुँ, जीवन पर्यन्त 49-50 वर्षदेखि काङ्ग्रेसको कार्यकर्ता भएर काम गरेको हो। गुट उपगुट छोड्नुहोस्, म काङ्ग्रेसको बलियो क्यान्डिडेट हुँ र सम्भावना छ म जित्छु।
प्रदेश नम्बर 2 लाई जुन नेपाली यो प्रदेश नम्बर यो मधेस प्रदेश हो, मधेस प्रदेशमा नेपाली काङ्ग्रेसको नैहर भन्छ, त्यो नैहरमा पुनः हामीलाई नेपाली काङ्ग्रेसलाई फर्काएर नेपाली काङ्ग्रेसमै प्रदेश नम्बर 2 लाई बनाउने हाम्रो योजना छ। घोषणापत्र पनि त्यही हो समग्र रूपमा।